त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधवकुमार नेपाल प्रतिक्रियावादीका मतियार र स्वघोषित पार्टी अध्यक्ष हुन् सूर्य थापा। वर्तमान सरकारलाई सिस्नुसँग तुलना। माओवादी केन्द्र त्यागेका भट्ट र माधवकुमार नेपाल छाडेका भीम रावलको घट्यो सुदूरपश्चिममा शक्ति। अब माओवादी जागौँ, 2064 को निर्वाचनको जस्तो परिणाम खोजौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड शेरबहादुर देउवालाई हात जोडेर प्रधानमन्त्री बनाउन आग्रह गरेको। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले एकलौटी रूपमा चल्न खोजेपछि रामचन्द्र पौडेल भयो आक्रोश। माधवकुमार नेपाल पछि तत्कालै सरकारमा सहभागी नहुने घोषणा, मन्त्रीमण्डल विस्तार दशैंपछि हुने संकेत। 2.25 महिना पुग्दा समेत मन्त्रीमण्डल विस्तार गर्न नसक्दा देउबा आलोचित, चारैतिरबाट घेराबन्दीमा गठबन्धन सरकार भत्किने संकेत। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, आगामी निर्वाचनमा माओवादीले जित्छ, आगामी सरकार माओवादीको हुन्छ। एकाएक नेकपा विप्लव भयो आक्रोश, एमसीसी पास गर्नेको गर्दन काट्ने चेतावनी। र सर्वोच्च अदालतको यस्तो घोषणापछि माधव कुमार नेपालको पार्टी दर्ता खारेज हुन सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिएपछि वामदेव गौतम नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा जोडिएलान् र सक्रियता बढाउलान् भन्ने धेरैको आकलन रहेको थियो। तर भदौ 18 गते राजीनामा दिएपछि उनी एकाएक गुमगाम हुन थालेका छन्। एकीकृत समाजवादीले हिजो बिहिबार पदाधिकारी टुङ्गो लगाउँदा पनि गौतम कतै देखिएनन्। पुरानो पार्टी छाडिसकेको र नयाँ पार्टीमा पनि नजोडिएको स्थितिमा आगामी दिनमा वामदेवको भूमिका के रहन्छ, एउटा प्रश्न उठेको छ। अन्य कुनै सम्भावना छ कि नटेक्ने भुइँ नसमात्ने हाँगाको नियति भोग्दैछन् त वामदेव गौतम? अहिले एमाले छाडिसकेकाले त्यहाँ नफर्किने र एकीकृत समाजवादीमा पनि नजाने मनस्थितिमा रहेको उनी निकट एक नेताले जानकारी दिएका छन्, जुन उनको नटेक्ने भुइँ नसमात्ने हाँगो बनेको छ। एमालेमै हुँदा गौतमको पक्षमा 16 केन्द्रीय सदस्य र 8 भन्दा बढी सङ्घीय सांसद थिए। प्रदेश र स्थानीय तहमा पनि उनी पक्षका उल्लेखनीय जनप्रतिनिधि थिए। उनको पक्षमा मरिमेट्ने समूह थियो, तर नेकपा विभाजनसँगै उनमा देखिएको अलमलका कारण धेरैले उनको साथ छाडिसकेका छन्। कतिपय केपी शर्मा ओलीतिर लागे भने कतिपय माधव कुमार नेपालतिर लागेका छन्। उनी भने सेवाविहीन कमान्डर जस्तै हुन पुगेका छन्। गौतमलाई अहिले केन्द्रीय सदस्य हरि पराजुलीले मात्रै साथ दिएका छन्। प्रदेश र जिल्ला तहमा केही समूह बाँकी छ। गत भदौ 22 गतेसम्म पार्टी पक्ष दर्ता खुलाइसक्नुपर्ने बाध्यताका कारण जनप्रतिनिधिहरू भने ओलीतिरै लागिपरेका छन् कि नेपालतिरै लागिपरेका छन्। तत्कालीन एमालेमा हक्की र निडर स्वभावका प्रभावशाली नेता वामदेव गौतम आफ्नै अडानमा अडिन नसक्दा निप्रभावशाली हुन पुगेका छन्, एकाएक बिचल्ली भएका छन्। दर्शकबिन त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवाले दुई पटक मन्त्रीपरिषद विस्तार गर्दै काङ्ग्रेसका तर्फबाट एक राज्यमन्त्री सहित 4 मन्त्री नियुक्ति गरेका छन्। मन्त्रीपरिषद विस्तार गर्दा पार्टीभित्र सरसल्लाह होला भन्ने आशमा रहेको वरिष्ठ नेता रामचन्द्र पौडेलपछि त्यतिबेला झस्कियो जतिबेला देउवाले गठबन्धन दलसँग गरेको छलफलका आधारमा बुधबार परराष्ट्र मन्त्रीमा नारायण खड्कालाई मन्त्रीमा नियुक्ति गरे। हालसम्म नियुक्ति चारै मन्त्री सभापति देउवा निकट हुन्। त्यसकारण पनि रामचन्द्र पौडेल आक्रोश बनेको छ। पार्टीभित्रको क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान गरेर मात्र मन्त्रीपरिषद विस्तारबारे छलफल गरौँला भन्ने कुरा भएको थियो। वरिष्ठ नेता पौडेलले भने, तर हामीसँग सामान्य परामर्श समेत नगरी मन्त्री नियुक्ति गरिएछ, एकलौटी चल्न खोज्नु भएछ। गठबन्धन दलबीच मन्त्रालयको भागबण्डा हुन नसकिरहेका बेला एकलौटी रूपमा मन्त्री नियुक्ति हुन थालेपछि काङ्ग्रेसमा असन्तुष्ट पैदा भएको छ। नेता शेखर कोइरालाले मन्त्री नियुक्ति गर्ने प्रधानमन्त्रीको क्षेत्राधिकार भए पनि पार्टीभित्र सामान्य छलफल नहुनु विडम्बना भएको बताएका छन्। मन्त्रीमा सबै राम्रै मान्छे नियुक्ति हुनुभएको छ, पात्रबारे कुनै गुनासो छैन उनले भने, तर पार्टीभित्र सिनियर नेता र अर्को पक्षसँग सामान्य छलफलै नगरी मन्त्री नियुक्ति गर्दा त्यसले प्रधानमन्त्री र पार्टीलाई निकै नराम्रो असर पारेको छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेमा लागेका नेताहरूलाई सम्झिँदा पनि आफूलाई एलर्जी हुने टिप्पणी गरेका छन्। हिजो बिहिबार काभ्रेमा आयोजित यङ कम्युनिस्ट लिङ्ग वाइसिएल नेपालको पाँचखल नगर सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टीबाट अलगिएका टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल लगायत नेताहरूप्रति यस्तो टिप्पणी गरेका हुन्। टोपबहादुर रायमाझीले आफूले धेरै पटक मन्त्री बनाएको उल्लेख गर्दै अध्यक्ष दाहालले भने, त्यो टोपबहादुर भन्नेलाई मैले कतिचोटि मन्त्री बनाएँ, अहिले कहाँ छ हेर्नुहोस् त। त्यो बादल हिजोको साथी, अहिले त सम्झिँदा पनि तैट मलाई त एलर्जी पो हुन्छ। उनले भने, तानेर ल्याएर गृहमन्त्री सरकारको नेतृत्व तपाईँले गर्नुहोस् भनेर बनाएको त माओवादीले, मैले हो नि उहाँलाई गृहमन्त्री बनाएको। जो जति माथि आएको छ त्यो त्यति बिग्रिँदै गएको छ, बुझ्नुहोला। त्यस्तै ग्राउन्डमा बस्ने कार्यकर्ता कोही पनि नबिग्रिएको, तर टाठा बाठा र चुनाव जितेकाहरू धेरै बिग्रिएको अध्यक्ष दाहालले टिप्पणी गरेका छन्। उनले भनेका छन्, ग्राउन्डमा बस्ने कार्यकर्ता कोही बिग्रिएका छैनन्, बिग्रिएका भनेका टाठा बाठा चुनाव जितेका धेरैजसो मान्छे छन्। मेरो अनुभवले के देखायो भने जसलाई धेरै पटक मन्त्री बनाए त्यही सबैभन्दा धेरै भगौडा निस्कियो, त्यही धेरै धोकेबाज निस्कियो। कोही कोहीलाई मन्त्री बनाएपछि ठिक हुन्छ भन्ठानेको त के को ठिक हुन्थ्यो। त्यस्तै अध्यक्ष दाहालले आफू पनि बिग्रिएकाले सच्चिन तयार रहेको बताउँदै भने, म अरूलाई धेरै भन्दिनँ, बिग्रिएको मै हुँ, अब म सच्चिन्छु, अरू को को सच्चिने नसच्चिने तपाईहरूले सोच्नुहोस्। हिजो जनयुद्धमा हाम फाले, अर्को पटक शान्ति प्रक्रियामा हाम फाले, कहिले संविधान बनाउनमा हाम फाले, पार्टी एकतामा हाम फालियो, फेरि समाजवादी क्रान्तिका लागि म चाहिँ हाम फालेको छु। उनले थपेर भने, यो फटाहाले यो भन्नुभन्दा पनि मैले के बिगारेँ भन्ने सोच्न थालियो भने त्यहाँबाट रूपान्तरण हुन्छ अनि देशको विकास हुन्छ। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सिस्नुसँग तुलना गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारलाई जता छोयो त्यतै पोल्ने सिस्नु जस्तै भएको टिप्पणी गरेका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले हिजो बिहिबार काठमाडौँमा आयोजना गरेको विरोध भेलामा बोल्दै उनले कस्तो सरकार आयो आयो सिस्नु जस्तो, जता छोयो त्यतै पोल्छ, अर्को चुनावमा तातो पानी लगाएर हामीले ठिक पार्छौँ। अध्यक्ष ओलीले राजनीतिक सटर बन्द हुने भएपछि आफू नेतृत्वको सरकारलाई हटाउने काम गरिएको दावी समेत गरेका छन्। एमाले नेतृत्वको सरकार 2 वर्ष टिकेको भए विचारहरूको सटर बन्द हुने भएपछि आफूलाई सरकारबाट हटाउनु परेको उनको भनाइ छ। अध्यक्ष ओलीले आफूले बनाइदिएको बालुवाटारको नयाँ प्रधानमन्त्री निवासमा प्रधानमन्त्री देउवा सर्न लागेकोमा आफूलाई खुसी लागेको प्रतिक्रिया दिएका छन्। अध्यक्ष ओलीले पुष्पकमल दाहाल नेतृत्वको पार्टीलाई माके र माधवकुमार नेपाल नेतृत्वको पार्टीलाई माने पार्टीको संज्ञा दिँदै राष्ट्रिय एकतामा फाटो ल्याउने गरिरहेको आरोप लगाएका छन्। उनले भने, माके पार्टी माने पार्टी हेर्नुहोस् त, यी पार्टीले राष्ट्रिय एकताको नभई फाटोको खेती गरेका छन्। राष्ट्रियताको मतलब छैन, सम्प्रभुता राष्ट्रियता एकताको मतलब छैन, स्वाधीनताको मतलब छैन, भौगोलिक अखण्डताको मतलब छैन, राष्ट्रिय हितको मतलब छैन, राष्ट्रिय स्वाधीनताको मतलब छैन, तर त्यसलाई धुजा धुजा पार्ने खेती गरिएको छ। मलाई कुनै कमेन्ट गर्नु छैन। अघि माके पार्टीको यसो हेर्दै थिएँ, पदाधिकारी पार्टी भएछ, पदाधिकारी अलि ठाउँ भरिएको छैन क्यारे, खोज्दै हुनुहुन्छ उहाँहरू, कोही बिकाउको माल छ कि भनेर, कसैलाई तान्न सकिन्छ कि भनेर हेरिराख्नु भएको छ। यो पद दिन्छु त्यो पद दिन्छु भनेर तान्न सकिन्छ कि भनेर खोज्दै हुनुहुन्छ, तर त्यो पुरा भएको छैन। हाम्रो राजनीतिक त्यस्तो होइन, राजनीतिक आन्दोलनलाई विभाजित गर्ने होइन, देशलाई एकताबद्ध गर्ने राजनीति हो। अध्यक्ष ओलीले आउँदो मङ्सिरभित्र पनि वर्तमान देउवा सरकारले पूर्णता पाउन नसक्ने ठोकुवा गरेका छन्। उनले सत्ताको दुरुपयोग गरेर आफ्नो पार्टी निकट कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन, युवा संगठनको कार्यालय कब्जा गर्ने प्रयास भइरहेको भन्दै आपत्ति समेत जनाएका छन्। अध्यक्ष ओलीले मदन भण्डारीकी छोरी उषा किरण भण्डारीलाई पदक दिएको भनेर सत्तापक्षले बिल्कुलै झुट बोलेको पनि स्पष्ट पारेका छन्। आफूले मदन भण्डारीलाई मरणोपरान्त दिएको मेडल छोरी उषा किरणले दिएको भए पनि त्यसमा भरममा छर्ने प्रयास गरिएको आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले माधव नेपालको पार्टीलाई पदाधिकारी पार्टीको रूपमा चित्रण गरेका छन् भने फुटेपछि माधव नेपाल नेतृत्वको पार्टी एकीकृत भएको अध्यक्ष ओलीको व्यङ्ग्य थियो। उनले आफू नेतृत्वको सरकारले नियुक्ति गरेका राम्रा राजदूतलाई फिर्ता बोलाउने काम सरकारले गरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। दर्शकबिन, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले विनियोजन विधेयक बिहिबार प्रमाणीकरण गरेकी छिन्। सङ्घीय संसदको दुवै सदनको बैठकबाट हिजो पारित भई पेश भएको उक्त विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदहरूको निरन्तरको नाराबाजी र अवरोधका बीच सरकारले विनियोजन विधेयक पारित गरेको थियो। प्रमाणीकरणसँगै राजपत्रमा सूचना प्रकाशित भएपछि सरकारलाई बजेट खर्च गर्ने बाटो खुल्ने भएको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट परिमार्जन गर्दै शेरबहादुर देउबा नेतृत्वको सरकारले प्रतिस्थापना विधेयक ल्याएको थियो।